मेरा प्रियो सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी आज फेरि परमेश्वरको वचनबाट केही कुरा सिक्नेछौँ, किनभने परमेश्वर हामीसँग हरेक दिन उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ र पवित्र आत्माद्वारा हामीसँग बोल्नुहुन्छ, आफ्नो अभिषेक जनद्वारा हामीसँग बोल्नुहुन्छ। तपाईँले मसँग पल्टाउनुहोस् दोस्रो राजा 6 अध्यायको 13 देखि हामी पढ्दै जानेछौँ। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रिनेछु, तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यसलाई, हेर्नुहोस् है, राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरका जनको चाकर बिहानी उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोधे, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलीशाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनुभयो र त्यसले एलीशाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो।